यहाँहरू सबैलाई मेरो टिटिभी नेपाल युट्युब च्यानलमा स्वागत छ। आज म एनटिसी सर्भिसको लागि पाँचवटा यस्ता महत्त्वपूर्ण कोडहरूको बारेमा जानकारी दिन गइरहेको छु, जसले तपाईहरुलाई एनटिसी सर्भिस लिनका लागि सजिलो वा सहज हुनेछ। पहिलो नम्बरमा रहेको कोड रहेको छ एस कोड, जुन चाहिँ सेक्युरिटी कोड रहेको छ। त्यो सेक्युरिटी कोड चाहिँ के गर्न प्रयोग गरिन्छ भन्दाखेरि त्यो सेक्युरिटी कोडलाई चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नका लागि प्रयोग गरिन्छ। र सेक्युरिटी कोड प्राप्त गर्नका लागि तपाईहरुले तपाईहरुको म्यासेज बक्समा गएर SCODE type गरेर तपाईहरुले 1415 मा सेन्ड गर्नुपर्ने हुन्छ। र SCODE type गरेर 1415 मा सेन्ड गरेर तपाईहरुले चाहिँ एउटा सेक्युरिटी कोड प्राप्त गर्न सक्नुहुनेछ, जुन चाहिँ 8वटा डिजिटको हुन्छ। त्यो 8वटा डिजिटको अङ्क प्राप्त गरिसकेपछि तपाईहरुले तपाईहरुको ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। र त्यो 8वटा डिजिटको अङ्क प्राप्त गरिसकेपछि तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। जसको लागि ब्यालेन्स ट्रान्सफर गर्न लागि *422# त्यो आठवटा डिजिटको सेक्युरिटी कोडलाई मैले उदाहरणको लागि 8वटा अङ्क टाइप गरेँ। त्यसपछि फेरि यो टाइप गरेर जसलाई चाहिँ तपाईहरुले ब्यालेन्स ट्रान्सफर गर्न लाग्नु भएको उसको नम्बर टाइप गरेर फेरि स्टार टाइप गरेर तपाईहरुले चाहिँ कति पैसा सेन्ड गर्ने हो, 10 रुपियाँभन्दा माथि सेन्ड गर्न सक्नुहुनेछ। मैले 15 लेखेँ। त्यसपछि ह्याज डायल गरेर तपाईहरुले चाहिँ तपाईहरुको ब्यालेन्स सम्बन्धित व्यक्तिलाई ट्रान्सफर गर्न सक्नुहुनेछ। यो एस कोडको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिएँ, जुन चाहिँ एस कोड टाइप गरेर 1415 मा म्यासेज सेन्ड गरिसकेपछि प्राप्त गर्न सक्नुहुनेछ। जुन चाहिँ दोस्रो नम्बरमा रहेको कोड छ आफ्नो नम्बर कसरी थाहा पाउने, आफ्नो नम्बर थाहा भएन अथवा कन्फ्युज हो भने कसरी थाहा पाउने एनटिसीमा भनेर चाहिँ तपाईहरुलाई म जानकारी गराउँछु। त्यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलको डायल बक्समा गएर *9 फेरि ह्याज डायल गरेर चाहिँ तपाईहरुले एनटिसी कल गर्नुपर्ने हुन्छ। यो कल गरिसकेपछि तपाईहरुले चाहिँ यसरी MSISDN भनेर आफ्नो नम्बर प्राप्त गर्न सक्नुहुनेछ, थाहा पाउन सक्नुहुनेछ। फेरि एकचोटि जानकारी गराएँ, आफ्नो नम्बर फाइन्ड आउट गर्नका लागि, आफ्नो नम्बर थाहा पाउनका लागि चाहिँ तपाईहरुले सर्वप्रथम *9# डायल गरेर चाहिँ ह्याज टाइप गरी डायल गर्नुपर्ने हुन्छ। यो डायल गरिसकेपछि तपाईहरुलाई तपाईहरुको नम्बर तपाईहरुको मोबाइल स्क्रिनमा प्राप्त गर्न सक्नुहुनेछ। कोड रहेको छ अर्को महत्त्वपूर्ण कोड, जुन कोडको सहायताले तपाईहरुले चाहिँ महत्त्वपूर्ण डाटा प्याकहरू, महत्त्वपूर्ण अफरहरू चाहिँ तपाईहरुले खरिद गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईहरुले *1415# डायल गरेर चाहिँ तपाईहरुले महत्त्वपूर्ण सर्भिसहरू चाहिँ तपाईहरुले खरिद गर्न सक्नुहुनेछ, जसमा स्प्रिङ अफर, जसमा चाहिँ डाटा प्याक, पहिलो नम्बरमा डाटा प्याक चाहिँ खरिद गर्न सक्नुहुनेछ। दोस्रो नम्बरमा सोसल मिडियाको लागि अनलिमिटेड डाटा प्याक, त्यसै गरी चौथो नम्बरमा भोइस प्याक तार्न सक्नुहुनेछ। पाँचौँ नम्बरमा चाहिँ 4G अफरहरू चाहिँ तपाईहरुले खरिद गर्न सक्नुहुनेछ, जुन चाहिँ *1415# डायल गरी प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कोड रहेको छ, जुन कोड चाहिँ एनटिसी र जीएसएम कम्प्लेनको लागि अथवा कस्टमर केयर सेन्टरमा चाहिँ तपाईहरुले फोन गर्नका लागि चाहिँ जीएसएम वा एनटिसी को लागि चाहिँ तपाईहरुले 1498 गरेर तपाईहरुले कल गर्न सक्नुहुनेछ, जुनमा चाहिँ तपाईहरुले कम्प्लेन वा एनटिसीसँग सम्बन्धित जिज्ञासा तपाईहरुले राख्न सक्नुहुनेछ। र अर्को अन्तिम कोड रहेको छ 4G सर्भिस एक्टिभेसनको लागि। 4G सर्भिस एक्टिभेसनको लागि तपाईहरुको मोबाइलको डायल बक्समा गएर *444# टाइप गरी डायल गर्नुपर्ने हुन्छ, कल गर्नुपर्ने हुन्छ। यसरी कल गरिसकेपछि तपाईहरुको 4G सर्भिस एक्टिभ हुन्छ। र 4G सर्भिस मेरो सिममा चाहिँ एक्टिभ भएको छैन, एक्टिभ हुँदैन, किनभने मेरो सिम आजभन्दा 5 वर्ष पुरानोको सिम हो। यसलाई चाहिँ मैले 4G सर्भिसको लागि अपग्रेड गरेको छैन। यहाँ म्यासेजमा पनि भनेको छ, your SIM card does not support 4G, please change the SIM on nearest counter भन्यो। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ आफ्नो सिम चाहिँ 3-4 वर्ष पुरानो हो भने त्यो सिमलाई चाहिँ 4G मा अपग्रेड गर्नका लागि चाहिँ नजिकको एनटिसी काउन्टरमा चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। र अर्को मेरो भिडियोमा चाहिँ 4G सर्भिसलाई चाहिँ कसरी एक्टिभ गर्न सकिन्छ, मोबाइल सेटिङलाई मिलाएर चाहिँ कसरी चाहिँ 4G सर्भिस एक्टिभ गर्न सकिन्छ भनेर तपाईहरुलाई जानकारी दिन्छु। यति भन्दै आजको मेरो यस भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।